र मूल कुरो त यो ओलीजीको जुन शासन सत्ता रह्यो त्यसको परिणाम पनि प्रतिक्रिया हो, त्यसको चाहिँ घानमा नेपाली कांग्रेस पनि परेको मात्रै हो। मूलभूत त यसको चाहिँ के छ भनेदेखि असन्तुष्टि जुन चाहिँ यो 5 वर्षको लागि निर्वाचित भएर चाहिँ आएको चाहिँ एमाले हो, त्यसप्रतिको पनि असन्तुष्टि, त्यसले चाहिँ जुन चाहिँ विकृतिहरू चाहिँ सिर्जना गर्यो, यत्रो म्यान्डेट दिएर चाहिँ पठाएको चाहिँ त्यसको बरखिलाफमा गयो अनि त्यसको रियाक्सन पनि हो, प्रतिक्रिया पनि हो। तर त्यसको कहिलेकाहीँ त्यसको चाहिँ असर प्रभाव अरूले पनि बेहोर्नुपर्ने हुन्छ, त्यसो रूपमा चाहिँ हामीले लिएको छौँ। काठमाडौँ महानगरपालिकामा जुन ट्रेन्ड देखिया छ, यद्यपि अन्तिम परिणाम चाहिँ आइसकेका छैन, यसलाई हामीले सिखको रूपमा अवश्य पनि लिन्छौँ। के कारणले दलहरूसँग असन्तुष्ट छन्, खास गरेर युवा पङ्क्तिहरू चाहिँ किन असन्तुष्ट छन्, उहाँहरूका चाहिँ भावनाहरूलाई चाहिँ पार्टीहरूले कसरी सम्बोधन गर्नुपर्छ र के कुराले बिजाइराखेको छ। अवश्य पनि नेपाली कांग्रेस एउटा चाहिँ गतिशील पार्टी हो र अनुभवी पार्टी हो। यो अनुभवबाट हामी सिक्छौँ पनि र त्यसलाई हामी चाहिँ आउने दिनमा सम्बोधन गर्न पनि कोसिस गर्छौँ। तर यो निष्कर्षमा पुग्नु गलत हुन्छ कि केही ठाउँमा यस्तो अपवाद परिणाम आउन थाल्यो भनेर चाहिँ यो नेपाली कांग्रेस नै फेल भयो, पार्टीहरू नै फेल भयो भन्ने कुरा हुँदैन।